कोअर्डिनेटर आदरणीय सर डमरु भट्टज्यूमा हार्दिक अनुरोध गर्न चाहन्छु।
कार्यक्रम सञ्चालिका बहिनी कुसुम कार्कीलाई, आदरणीय यस विदाई समारोहका सभापति, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विद्यालयका शिक्षक शिक्षिका मित्रहरू, विद्यार्थी भाइबहिनीहरू र यहाँ उपस्थित सम्पूर्णमा मेरो तर्फबाट र मेरो विद्यालयको तर्फबाट स्वागत गर्न चाहन्छु। र विशेष गरी आज हामी हाम्रो यस विद्यालयको यो सभा हलमा किन उभिएका छौँ भन्ने कुरा हामी सबैलाई योभन्दा पहिला नै थाहा भइसकेको छ। जब म यो विद्यालयमा प्रवेश गरेको थिएँ 2066 सालमा, मलाई अलिकति कता कता याद आइरहेको छ हामी कुन अवस्थामा थियौँ र अहिले हामी कुन अवस्थामा आइपुगेका छौँ। 2066 सालमा यो विद्यालयमा म प्रवेश गर्दा हामीसँग जम्मा 80 जना विद्यार्थीहरू मात्रै हुनुहुन्थ्यो र अहिले हामीसँग हजारभन्दा बढी विद्यार्थीहरू हुँदा विद्यालय एउटा एकदम गर्वान्वित भएको छ र तपाईँहरू जस्ता विद्यार्थीहरूलाई हामीले पढाउन पाउँदा हामी एकदम खुसी पनि भएका छौँ। आजको यो विशेष दिनमा म हजुरहरूलाई यहाँ शुभकामना दिन मात्रै आएको होइन। मेरो यो 16 वर्षको टिचिङ हजुरहरू समक्ष मैले दिएका बाचाहरू पनि सायद पुरा गरिसकेको जस्तो पनि लाग्छ। र अबको केही दिनपछि मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरूको एसईई परीक्षा सुरु हुँदैछ र मलाई एक हिसाबले एकदमै खुसी पनि लागेको छ, किनभने हामी एकदम पूर्ण तयारीमा छौँ र एक हिसाबले दुःख पनि लागेको छ, किनभने यत्रो वर्ष पढेर कसैले यहाँ 15 वर्ष बिताउनु भएको छ, कसैले 14 वर्ष, कसैले 3 वर्ष, कसैले 4 वर्ष, सबै हाम्रो लागि 2 वर्ष यो स्कुलमा पढ्ने विद्यार्थी भाइ बहिनीहरू पनि 20 वर्ष बराबर, 15 वर्ष बराबर, 10 वर्ष बराबरको हुनुहुन्छ। त्यसैले म यहाँ धेरै लामो समय नलिकन, म धेरै कुराहरू नभनिकन, हामीसँग धेरै थुप्रै साथीहरू हुनुहुन्छ, हाम्रा सरहरू हुनुहुन्छ, सरहरूको मन्तव्य सुन्नु नै हुनेछ र म अब मेरो स्पिच चाहिँ यहाँ सुरु गर्न गइरहेको छु। आजको यो दिन अलि भिन्न छ। एकातिर तपाईँहरूले विद्यालय तहको एउटा महत्त्वपूर्ण खुट्किलो पार गर्दै हुनुहुन्छ भने खुसी लागेको छ भने अर्कोतिर सधैँ देखिने अनुहारहरू अब केही समयका लागि टाढिँदैछन् भन्ने सोचेर मन अलिकति भारी भारी भएको छ। प्यारा विद्यार्थी भाइ बहिनीहरू, कक्षा 10 सम्मको यो यात्रामा हामीले केवल किताबका पाठहरू मात्र हजुरहरूलाई पढाएनौँ, अनुशासन, धैर्यता र एकअर्कालाई सम्मान गर्ने संस्कार पनि सिकाएका थियौँ। मलाई अझै सम्झना छ, तपाईँहरू सुरुमा विद्यालय आउँदाका ती दिनहरू र आज एक जिम्मेवार किशोर किशोरीका रूपमा यहाँ उभिँदै गर्दाको यो परिवर्तन मैले फरक पाइरहेको छु। म शिक्षक हुनुको नाताले कहिलेकाहीँ हामीले तपाईँहरूलाई गाली गऱ्यौँ होला, अनुशासनमा राख्नु अलिक कडा भयौँ होला, तर ती सबैको एउटै उद्देश्य थियो, हजुरहरूको भविष्य उज्जवल बनोस्। र यी यस्ता कुराहरूलाई हजुरले यही छोडेर राम्रा कुराहरूलाई मात्र ग्रहण गरी यहाँबाट जानुहुनेछ भन्ने पनि हामीले विश्वास लिएका छौँ। हजुरहरूको अबको नयाँ बाटो भनेको अबका केही दिनपछि तपाईँहरूको एसईई पनि आउँदैछ र हजुरहरू आफ्नो भविष्य, नयाँ भविष्य निर्धारणको एकदमै सङ्घारमा हुनुहुन्छ। भोलिदेखि हजुरहरू नयाँ वातावरण र नयाँ परिवेशमा जानुहुँदैछ। जीवनमा गणितका समस्याहरू जस्तै अप्ठ्यारा परिस्थितिहरू आउन सक्छन्, तर नआत्तिनुहोला, नमातिनुहोला। जसरी एउटा कठिन थ्योरमलाई अभ्यास गर्न सकिन्छ भन्ने आत्मविश्वास राख्नु भएको छ, त्यसरी नै मेहनत र निरन्तरताले जीवनका हरेक चुनौतीलाई जित्न सकिन्छ भन्ने मैले विश्वास लिएको छु। र अन्त्यमा तपाईँहरू जहाँ गए पनि यो विद्यालयको नाम राख्नुहुनेछ, एक असल नागरिक बन्नुहुनेछ भन्ने मेरो पूर्ण विश्वाससहित तपाईँहरूको आगामी एसईई परीक्षा र भविष्यका हरेक पाइलाहरू सफल रहून् भन्ने शुभकामना दिँदै विद्यार्थी भाइ बहिनीहरूलाई एसईई परीक्षाको आउँदै गरेको एसईई परीक्षाको उच्चतम सफलताको शुभकामना दिँदै be good, do good, goodness will come to भन्न चाहन्छु। र विद्यार्थी भाइ बहिनीहरूले राम्रोभन्दा राम्रो गर्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। हामीले सोचेको भन्दा राम्रो गर्नुहुनेछ, हामीले देखेको भन्दा राम्रो गर्नुहुनेछ। र 2083 सालको वार्षिक उत्सवमा हजुरहरूलाई हामी ठुलो बिदाई गर्न पाऊँ, योभन्दा पनि ठुलो बिदाई गर्न पाऊँ भन्ने शुभकामना दिँदै अन्तिममा म एउटा सानो गजल भन्न गइरहेको छु र त्यसपछि म हजुरहरूबाट बिदा हुनेछु। गजल। नयाँ यात्रा, नयाँ जोस, नयाँ उमङ्ग बोकेर जानु। नयाँ यात्रा, नयाँ जोस, नयाँ उमङ्ग बोकेर जानु। सफलताको शिखरमा, सफलताको शिखरमा आफ्नै पाइला टेकेर जानु। सफलताको शिखरमा आफ्नै पाइला टेकेर जानु। यो विद्यालय, यो आँगन भुल्ने छैनौ कहिले तिमीले। यो विद्यालय, यो आँगन भुल्ने छैनौ कहिले तिमीले। स्वर्ण अक्षरले इतिहासमा नाम आफ्नो लेखेर जानु। स्वर्ण अक्षरले इतिहासमा नाम आफ्नो लेखेर जानु। काँडाहरू त आउँछन् नै, काँडाहरू त आउँछन् नै, डराउनु पर्दैन कति। काँडाहरू त आउँछन् कतै, डराउनु पर्दैन कति। सबै बाधा र अड्चनलाई मुस्कुराई छेकेर जानु, सबै बाधा र अड्चनलाई मुस्कुराई छेकेर जानु।